सेयर बजारमा सिभिल बैंकको 40% हकप्रद खुलेको छ। सिभिल बैंकले मङ्सिर 22 गतेबाट 40% हकप्रद सेयर बिक्री खुल्ला गरेको छ। हकप्रद निष्कासनका लागि बैंकले लक्ष्मी क्यापिटललाई बिक्री प्रबन्धकमा नियुक्ति गरेको छ। यो हकप्रदमा मङ्सिर 4 गतेसम्म कायम सेयरधनीले पुस 27 गतेसम्म आवेदन गर्न सक्नेछन्। तपाईले घरमै बसेर सिभिल बैंकको वेबसाइटबाट आफूले भर्न पाउने राइट सेयरको संख्या हेर्न सक्नुहुन्छ। त्यसको लागि आफ्नो कम्प्युटर वा ल्यापटपको इन्टरनेट ब्राउजरमा गएर एड्रेस बारमा civilbank.com.np राखेर सिभिल बैंकको वेबसाइट खोल्नुहोस्। वेबसाइटको टप साइडमा राइट सेयर एलिजिबिलिटी चेक भन्ने एउटा बटन देख्नुहुन्छ। यहाँ क्लिक गर्नुहोस्। नयाँ पेज खुल्छ। यहाँ तपाईले राइट सेयर एलिजिबिलिटी चेक भन्ने सेक्सन देख्नुहुन्छ। अब यसको तल इन्टर BOID slash share holder नम्बरमा तपाईले आफूसँग डिम्याट नम्बर छ भने डिम्याट नम्बर राख्नुहोस्। यदि तपाईसँग सेयर होल्डर नम्बर छ भने सेयर होल्डर नम्बर राख्नुहोस्। यदि तपाईसँग सेयर होल्डर नम्बर छैन भने तपाईले सिम्पली डिम्याट नम्बर राखेर सर्च गर्न सक्नुहुन्छ। यदि तपाईसँग डिम्याट नम्बर पनि छैन र सेयर होल्डर नम्बर पनि याद छैन भने तपाईले सेयर होल्डर नेममा आफ्नो नाम राखेर सर्च गर्न सक्नुहुन्छ। तपाईले यो तीनवटै फिल्ड भरेर सर्च गर्नुभयो भने तपाईको एकुरेट डाटा निस्किन सक्छ। मैले मेरो डिम्याट नम्बर राख्दैछु। डिम्याट नम्बर राखेर सर्च गर्दा मेरो डिम्याट नम्बर सहित मेरो नाम, father's name, address, total share, मसँग टोटल सेयर कति छ र त्यो टोटल सेयरको मैले कति सेयर राइट भर्न पाउँछु अथवा राइट सेयर एलिजिबल कति छ भनेर यहाँ तपाईँले देख्न सक्नुहुन्छ। मसँग टोटल 51 किता सेयर छ र यो 51 किताको राइट सेयर एलिजिबल 21 किता हुन्छ। त्यसै गरी मैले नामबाट सर्च गर्दैछु। नामबाट सर्च गर्दा पनि मेरो इन्फर्मेसन यहाँ देखियो। त्यसकारण तपाईले आफ्नो डिम्याट नम्बर अथवा सेयर होल्डर नम्बर अथवा आफ्नो फुल नेम राखेर सर्च बटन क्लिक गरेर आफूले सिभिल बैंकको कति राइट सेयर भर्न पाइन्छ भन्ने जानकारी प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी मैले सीता आचार्य नाम राखेर सर्च गर्दैछु र सीता आचार्यको नाममा यसरी थुप्रै लिस्ट आएको छ। यसरी एउटै नाम भएका धेरै व्यक्तिको सेयर हुन सक्छ। आफूले कति राइट सेयर भर्न पाउँदैछु भनेर जानकारी लिनको लागि आफ्नो फुल इन्फर्मेसन, डिम्याट नम्बर, आफ्नो नेम र फादर्स नेम राखेर सर्च गर्नुभयो भने उपयुक्त हुन्छ। यहाँ तपाईले 1227 देख्नुभएको छ। यो भनेको सेयर होल्डर नम्बर हो र तपाईले यहाँ 16 डिजिटको नम्बर देख्नुभएको छ। यो भनेको BOID अर्थात् आफ्नो डिम्याट नम्बर हो। त्यसकारण तपाईले BOID अथवा सेयर होल्डर नम्बरमा जुनसुकै नम्बर राखेर पनि सर्च गर्न सक्नुहुन्छ। तपाईले घरबाटै कति किता राइट सेयर भर्न पाउँछु भनेर जानकारी राख्न सक्नुहुन्छ र त्यही अनुसारले आफूले रकम लिएर ब्याङ्कमा गएर जम्मा गर्न सक्नुहुन्छ। साथै सिभिल ब्याङ्क लिमिटेडको राइट सेयर तपाईले अनलाइन आस्पा मार्फतबाट पनि भर्न सक्नुहुन्छ। तपाईलाई मेरो आगामी भिडियोमा घरबाट कसरी अनलाइन आस्पाको प्रयोगबाट राइट सेयर भर्न मिल्छ भनेर देखाउन गइरहेको छु। त्यसको लागि यस च्यानललाई कृपया सब्सक्राइब गर्नुहोला। हकप्रद सेयर खरिदका लागि दरखास्त पाइने र दरखास्त साथ रकम बुझाउने स्थानहरूको बारेमा जानकारी दिन गइरहेको छु। सिभिल बैंक लिमिटेडको प्रधान कार्यालय साथै सम्पूर्ण शाखा कार्यालयहरू, Laxmi Capital Limited, Civil Capital Market Limited, र आसपास सदस्य बैंक तथा वित्तीय संस्थाहरू र तिनका शाखा कार्यालयहरू। तपाईलाई आगामी दिनमा सेयर सम्बन्धी यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि यस च्यानललाई कृपया सब्स्क्राइब गर्नुहोला। धन्यवाद।